सरकारले कर दिवस मनाइरहेको बेलामा करको दायराभन्दा बाहिर रहेको करिब 30% भन्दा बढी ठूलो समूह र व्यक्तिलाई करको दायरामा समेट्न सकेको छैन। सरकारले कर योग्य आम्दानी गर्ने ठूलो समूह, शैक्षिक परामर्शदाता, कन्सल्टेन्सी, कानुनी सेवा केन्द्र, क्लिनिक लगायतका सयौं सेवा प्रदायक समूह र व्यक्ति करको दायराभन्दा बाहिर रहेका छन्। त्यसैगरी खाद्यान्न, लत्ता कपडा, विद्युतीय सामग्री, मोबाइल लगायतको व्यापारमा आबद्ध व्यापारी ठूलो संख्यामा करको दायराभन्दा बाहिर छन्। पसल व्यवसाय गर्ने ठूलो समूहलाई राज्यले पहिचान नै गर्न सकेन। त्यसैगरी दर्ता नभइकन सञ्चालनमा रहेका सेवा कम्पनी, व्यापारिक फर्म र धार्मिक संस्थाहरू पनि करको दायराभन्दा बाहिर छन्।
विभिन्न कन्सल्टेन्सी होला, विभिन्न इन्स्टिच्युटहरू होला, ल फर्महरू होला, विभिन्न चाहिँ अब अन्य 32% त्यसै पनि व्यापारीहरू करको दायराभन्दा बाहिर छन्। अब घर बनाउने ठुला ठुला ठेकदारहरू छन्, तिनीहरूले अब मध्यस्थकर्ता, मध्यस्थ कारोबार गर्ने मान्छेहरू, उनीहरूले पनि कर तिरिरहेका छैनन्। धार्मिक कार्यमा लागेका विभिन्न व्यक्तिहरू छन्, उनीहरूलाई पनि करको दायराभन्दा बाहिर छ होइन। त्यसले गर्दाखेरि यसरी करका दायरा बाहिर भएका 52-53वटा क्षेत्रहरू जुन मैले खोजेको छु, म एउटा करको विद्यार्थीको हिसाबले त्यो क्षेत्रमा सहजै कर लगाउन सकिन्छ।
विभिन्न पेसा व्यवसाय गर्ने व्यापारीहरूले भन्सार तथा राजस्व छली गरी कारोबार गर्ने गर्दा पनि राजस्वको निकायहरूले पत्ता नपाएको हुँदा नेपालमा 50% भन्दा बढी अनौपचारिक व्यापार सञ्चालन भइरहेको छ। कतिपय होटल, रिसोर्ट, रेस्टुरा, बार र सहर बजारमा कपडा पसल, खाद्यान्नको कारोबार गर्ने ठूलादेखि साना व्यापारीले कर छली गरेको राज्यले पत्तो नै पाएको छैन। करका कर्मचारीको इमान्दारिता र राजस्वको निकायहरूको गम्भीरता नहुँदा सरकारले लक्ष्य अनुरूप कर सङ्कलन गर्न सकेको देखिन्न।
जसले कर छलेको छैन, असल करदाता छ, असल करदातालाई पुरस्कृत नगर्नु, विशेष गरेर यी कारणहरू। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कर्मचारी जति सक्षम हुनुपर्ने, जति कर्मचारीको दरबन्दी हुनुपर्ने, जति कर्मचारीलाई सुरक्षा हुनुपर्ने, जति कर्मचारीलाई उत्प्रेरणा दिनुपर्ने, त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ नेपालमा कर छलिएको छ।
कर प्रणालीलाई चुस्त बनाउन नसकिएको स्वीकार गर्दै अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलनलाई उच्च प्राथमिकतामा राख्न नसक्ने हो भने मुलुकले ठूलो क्षति बेहोर्नु पर्नेमा जोड दिएका छन्। यस्तै उनले बजेटको सीमामा पुग्न करको दायरालाई फराकिलो र चुस्त बनाउनु पर्नेमा समेत जोड दिए।
सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा छ। सामाजिक सुरक्षा, विकास निर्माण, सङ्घीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको छ। विश्व अर्थतन्त्र पनि पछिल्लो समयमा दबावमै रहेको हुँदा बाह्य सहायता परिचालनमा उल्लेखनीय सुधार हुन सकेको छैन। सार्वजनिक ऋण सेवा खर्च बढ्दो छ। यस्तो अवस्थामा आन्तरिक स्रोत परिचालन प्रभावकारी बनाउनु हाम्रा लागि अनिवार्य रहेको छ।
अर्थमन्त्री पौडेलले भने जस्तो कर तथा राजस्व प्रशासनमा खासै सुधार हुन सकेको छैन। सरकारले बजेटमा लिएको लक्ष्य अनुरूप कर तथा राजस्व सङ्कलन गर्न नसकेको अवस्थामा कर तथा राजस्वका दायरा बढाउन कर प्रशासन चुस्त र प्रभावकारी हुन सकेको छैन। कर, राजस्व तथा भन्सार प्रशासनमा सुधार गर्न नसक्दा सरकारले हरेक वर्ष लक्ष्य अनुरूप कर तथा राजस्व सङ्कलन गर्न सकेको छैन। कर छली र राजस्व चुहावटमा संलग्न व्यक्ति तथा समूह अहिले पनि राजनीति र कर्मचारीको संरक्षणमा छन्। यद्यपि सरकारले धेरै कर तिर्नेहरूलाई सम्मान समेत गरेको छ। कर तिर्न प्रोत्साहन गर्न भन्दै सरकारले हरेक वर्षको मङ्सिर 1 गते सम्मान गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।